नमस्कार, म मिस्टर ब्याङ्कर।
नमस्कार, म मिसेस ब्याङ्कर।
हाम्रो रेगुलर पडकास्टमा स्वागत छ। आज हामी एउटा निकै नै व्यावहारिक विषयमा कुरा गर्दैछौँ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 भित्रको चेक अनादर, हैन, जसलाई हामी चलन चल्तीमा चेक बाउन्स भन्छौँ नि। हामीसँग यो ऐनका केही दफाहरू छन्। हाम्रो आजको छलफलको मुख्य उद्देश्य चाहिँ खातामा पैसा नभइकन चेक काट्दा वास्तवमा के हुन्छ, कानुनी प्रक्रिया के हो अनि यसको परिणाम कस्तो हुन सक्छ, यसलाई अलि सरल तरिकाले बुझ्ने कोसिस गरौँ है त। ल, सुरु गरौँ है त। ऐनको दफा 3 क को उपदफा 1 ले के भन्छ भने आफ्नो खातामा पर्याप्त पैसा छैन, हैन, त्यस्तो अवस्थामा चेक काट्नै भएन। यो त सामान्य जस्तै लाग्छ, तर कानुनमै छ। अनि ब्याङ्कले पनि यस्तो चेक भुक्तानी माग्न आएमा दिनु भएन। तर मानिलिउँ कसैले काटिहाल्यो रे, अनि त्यो चेक ब्याङ्क पुग्यो, अब के हुन्छ त?
हो, अब यहाँ प्रक्रिया सुरु हुन्छ। कानुनले के भन्छ भने ब्याङ्क वा वित्तीय संस्थाको पहिलो काम नै त्यो चेक भुक्तानीको लागि आउँदा खातामा पैसा छ कि छैन भनेर जाँच्नुपर्छ। यो उपदफा 2 मा छ। अनि यदि खातामा पर्याप्त रकम देखिएन भने ब्याङ्कले त्यो चेक भुक्तानी गर्न मिल्दैन। त्यो चेक जसले ल्याएको हो त्यो चेक धारकलाई फिर्ता दिनुपर्ने हुन्छ।
ए, फिर्ता दिने भयो।
हजुर। अनि अर्को कुरा उपदफा 3 ले के थप्छ भने यदि चेक फिर्ता भयो, हैन, अनि चेक लिने मान्छेले ल मलाई यो चेक अनादर भयो भनेर कागज चाहियो भन्यो भने ब्याङ्कले त्यो प्रमाणित गरिदिनुपर्छ। यो कागज पछि चाहिन्छ।
त्यो प्रमाण चाहियो। तर प्रक्रिया त बुझियो। अब के त्यो चेक काट्ने मान्छेलाई अलिकति समय दिन्छ कि, जस्तो खातामा पैसा मिलाउन, जम्मा गर्न केही मौका हुन्छ कि?
ओहो, त्यो व्यवस्था छ। उपदफा 3 ले नै के भन्छ भने ब्याङ्कले चेक अनादर भएको कुरा खातावालालाई जानकारी गराउनुपर्छ। अब त्यो जानकारी जुनसुकै माध्यमबाट हुन सक्छ, फोन, इमेल, चिठी, हैन। अनि जानकारी दिएको मितिबाट बढीमा 45 दिन, 45 दिनको समय दिइन्छ खातामा पैसा जम्मा गर्नको लागि।
अच्छा, 45 दिन राम्रै समय रहेछ।
हो, तर अब उपदफा 5 ले के भन्छ भने त्यो 45 दिनको म्याद पनि सकियो, हैन, तर खातामा पैसा आएन अनि चेक लिने मान्छे फेरि ब्याङ्क गयो, ल मेरो पैसा दिनुहोस् भनेर। त्यस्तो अवस्थामा चाहिँ ब्याङ्कले 3 कार्यदिनभित्रमा यो चेक अनादर भएको हो भनेर विधिगत रूपमा प्रमाणित गरेर त्यो प्रमाणसहित चेक फिर्ता दिनुपर्छ। यो प्रमाणीकरण चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ कानुनी कारवाही अगाडि बढाउनलाई।
ठिक छ, ठिक छ। अब बल्ल चेक अनादर भएको औपचारिक प्रमाण हात लाग्यो। ल, अब प्रमाण त आयो, तर कारबाही गर्न कति समय हुन्छ त? जहिले मुद्दा हाले पनि हुन्छ कि यसको पनि कुनै के अरे समय सीमा, हदम्याद भन्ने हुन्छ नि?
एकदमै, यो एकदम महत्त्वपूर्ण प्रश्न हो। यसको लागि ऐनको दफा 17 क हेर्नुपर्छ। यसले स्पष्ट तोकेको छ, चेक अनादर भएको भनेर ब्याङ्कले प्रमाणित गरिदिएको मिति छ नि।
हजुर।
हो, त्यो मितिले 1 वर्षभित्र जाहेरी दिइसक्नुपर्छ प्रहरी कहाँ।
ए, एक वर्षभित्र जाहेरी।
हो, अनि जाहेरी परेको मितिले फेरि 6 महिनाभित्र सम्बन्धित जिल्ला अदालतमा मुद्दा दायर गरिसक्नुपर्छ। यो 1 वर्ष र 6 महिनाको हदम्याद नाघ्यो भने चाहिँ कानुनी उपचार खोज्न गाह्रो हुन्छ, बाटो बन्द हुन सक्छ।
ओहो, एक वर्ष र 6 महिना, यो त निकै ख्याल गर्नुपर्ने कुरा रहेछ। समय सीमा पनि कडा नै छ। ल, अब लागौँ सबैभन्दा चासोको विषयमा। सजाय के हुन्छ त? मानौँ मुद्दा पर्यो, अदालतले चेक काट्नेलाई दोषी नै ठहर्यायो। दफा 17 कले सजायबारे के भन्छ?
यसमा सजायको दुईटा पाटो छ। पहिलो कुरा त त्यो चेकमा जति रकम लेखिएको छ, जसलाई कानुनले बिगो भन्छ, त्यो रकम त तिर्नै पर्यो।
बिगो रकम फिर्ता।
हो, बिगो फिर्ता। तर त्यति मात्रै होइन। त्यो चेक काटेको मितिदेखि जुन दिन पैसा तिर्छ नि, त्यो दिनसम्मको प्रचलित कानुन अनुसारको ब्याज पनि तिर्नुपर्छ।
ए, ब्याज सहित?
हो, ब्याज सहित। यो भयो रकमको कुरा। अब दोस्रो पाटो छ, त्यो हो कैद सजाय। यो चाहिँ बिगो रकम कति छ त्यसमा भर पर्छ। जस्तो ऐनले के भन्छ भने क, 15 लाख रुपैयाँसम्म बिगो छ भने 1 महिनासम्म कैद। ख, 15 लाखदेखि 50 लाखसम्म छ भने 1 महिनादेखि 3 महिनासम्म कैद।
ठिक छ।
ग, 50 लाखदेखि 1 करोडसम्म 3 महिनादेखि 1 वर्षसम्म कैद। घ, 1 करोडदेखि 10 करोडसम्म 1 वर्षदेखि 2 वर्षसम्म कैद।
बाप्रे!
अनि ङ, 10 करोड रुपैयाँ भन्दा जतिसुकै बढी बिगो भए पनि 1 वर्षदेखि 4 वर्षसम्म कैद हुन सक्छ।
भनेपछि त रकम जति ठूलो भयो, कैद त्यति नै बढी हुने रहेछ। ब्याजसहित पैसा फिर्ता त छँदैछ।
हो, ठ्याक्कै।
त्यसो भए आजको छलफलको सार के रह्यो भने, पहिलो त खातामा पैसा छैन भने जानी जानी चेक काट्ने भएन। दोस्रो, यदि अनादर भइहाल्यो भने ब्याङ्कबाट त्यो प्रमाणित गराउने प्रक्रिया छ, 45 दिनको समय पनि पाइन्छ मिलाउनलाई। तेस्रो, कारवाही गर्ने हो भने एक वर्षभित्र जाहेरी र त्यसको 6 महिनाभित्र मुद्दा गरिसक्नुपर्ने कडा हदम्याद रहेछ। अनि चौथो र सबैभन्दा महत्त्वपूर्ण कुरा, दोषी ठहरिएमा ब्याजसहित पैसा फिर्ता मात्र होइन, त्यो बिगो रकम अनुसार जेल सजाय पनि भोग्नुपर्ने हुन सक्ने रहेछ। यो त साँच्चैकै गम्भीर विषय हो नि।
एकदमै गम्भीर। यो ऐनले एकातिर के अरे वित्तीय कारोबारमा इमान्दारिता ल्याउन खोजेको देखिन्छ, विश्वास बढाउन खोजेको छ। अर्कोतिर चेक प्रयोग गर्दा कति जिम्मेवार हुनुपर्छ भन्ने कुरालाई पनि जोड दिएको छ। कानुनले उपचार त दिएकै छ पीडितलाई, तर यहाँनिर अलिकति गहिरिएर सोच्नुपर्ने कुरा के हो भने नि, जुन हिसाबले अहिले चेक अनादरका मुद्दाहरू बढिरहेका छन्, यसले हाम्रो अदालत, हाम्रो न्याय प्रणालीलाई नै कत्तिको भार थपिरहेको छ होला। अनि यसको समग्र अर्थतन्त्रमा, वित्तीय प्रणालीमा कस्तो खालको अप्रत्यक्ष असर परिरहेको होला, यो पनि विचारणीय पक्ष हो।
हाम्रो आजको पडकास्ट राम्रो लागेमा हाम्रो युट्युब च्यानललाई लाइक अनि सब्स्क्राइब गरिदिनुहोला। फेरि अर्को एपिसोडमा भेट हुनेछ।